सिक्ने.com युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यदि तपाईहरु युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। अब तपाईहरुले युट्युबबाटै अथवा अनलाइनमा नै तपाईहरुले घरमै बसी बसी मजाले पढ्न सक्नुहुनेछ। यदि तपाईहरु कक्षा 12 मा ह्युमेनिटिज पढ्दै हुनुहुन्छ भने चाहिँ म यहाँनिर आज तपाईहरुलाई सिकाउन गइरहेको छु कक्षा 12 को अध्याय 1 को नेपालमा समाजशास्त्र तथा मानवशास्त्रको विकास, development of society and anthropology in Nepal भन्ने पहिलो च्याप्टरको पहिलो खण्ड चाहिँ हामी हेर्दैछौँ। सबैभन्दा पहिलो कुरा रहेको छ मानवशास्त्रको परिचय। यो एकदमै सोधिने प्रश्न पनि हो, एकदमै इम्पोर्टेन्ट। तपाईहरुले किताबमा पढ्नुभयो भने धेरै चिजहरू तपाईहरुले पढ्नुपर्ने हुन्छ, एकदमै लामो 2-3 पेजको हुन्छ। तर तपाईहरुले चाहिँ यहाँनिर सर्टमा कसरी बुझ्ने त नि, मानवशास्त्रको परिचयलाई तपाईले कसरी भन्ने त नि भन्ने विषयमा यहाँ मैले सर्टमा बताएको छु तपाईहरुलाई। मानव जातिको विकास तथा विकासक्रमको अध्ययन गर्ने शास्त्रलाई मानवशास्त्र भनिन्छ। छोटोमा मानव जातिको विकास तथा विकासक्रमको अध्ययन गर्ने शास्त्रलाई मानवशास्त्र भनिन्छ। मानव जाति कसरी विकसित भए र यसको विकासक्रम कस्तो रह्यो त, कुन अवस्थामा थिए र यी मानव जातिहरू चाहिँ कसरी विकसित हुँदै आए भनेर त्यसलाई अध्ययन गर्ने एउटा शास्त्र भनेको चाहिँ मानवशास्त्र हो। मानवशास्त्र अङ्ग्रेजी भाषाको एन्थ्रोपोलोजी शब्दको नेपाली रूपान्तरण हो। एन्थ्रोपोलोजी शब्द ग्रीक भाषाको चाहिँ एन्थ्रोपोज र लोजिया भनेको चाहिँ साइन्स शब्द मिलेर बनेको हो। यसरी एन्थ्रोपोलोजी अङ्ग्रेजी शब्दको अर्थ द साइन्स अफ म्यान अथवा मानवको विज्ञान भन्ने हुन्छ। नेपाली भाषामा प्रयोग हुँदै आएको मानवशास्त्र तथा मानव र शास्त्र शब्दको प्रयोगबाट यो चाहिँ बनेको हो। यो अलिकति ऐतिहासिक कुराहरू, अलिकति पुरानो, कसरी मानवशास्त्रको परिचय कसरी आयो अथवा यो मानवशास्त्र भन्नुको अर्थ चाहिँ के हो त अथवा यसको उत्पत्ति कहाँबाट भयो भन्ने विषयमा चाहिँ यहाँनिर अलिकति हामीले भन्न सक्छौँ। यहाँ मानवको अर्थ मनुष्य वा मानिस हो भने शास्त्रको अर्थ व्यवस्थित विज्ञान हो। यसरी नेपाली भाषामा मानवशास्त्रको अर्थ पनि मानव सम्बन्धी विज्ञान हो भन्ने नै हुन्छ। यसरी चाहिँ हामीले मानवशास्त्रको परिचयलाई सर्टकटमा छोटो तरिकाले, मिठो तरिकाले हामीले यहाँनिर अध्ययन गर्न सक्छौँ। अब यो एकदमै सोधिने प्रश्न पनि हो, तपाईहरुलाई एक्जाममा एकदमै धेरै सोध्ने गर्छ। यदि तपाईहरुले यो जान्नुभयो भने अरू तपाईले आफ्नो मौखिक रूपमा, मौलिक रूपमा पनि तपाईले लेख्न सक्नुहुन्छ, यदि तपाईले यो प्याराग्राफ जान्नुभयो भने। अब अर्को हेरौँ मानवशास्त्रको विशेषता। यो मानवशास्त्रको विशेषता पनि सोधिने प्रश्नहरू हुन्, एकदमै सोधिने प्रश्नहरूमा पर्छ। त्यो कारणले मानवशास्त्रको विशेषता पनि तपाईहरुले जानिराख्नुपर्ने हुन्छ। सर्टमा तपाईले बुझ्नुहोस् मानवशास्त्रको विशेषताहरू के के हुन् त भन्दाखेरि मानवशास्त्रले मानवको सम्पूर्णताको अध्ययन गर्छ, मानवको सम्पूर्णताको अध्ययन गर्छ। मानवशास्त्रले मानिसको सामाजिक, आर्थिक, सांस्कृतिक, शारीरिक, सामाजिक, मनोवैज्ञानिक लगायतका सबै पक्ष र विषयको चाहिँ अध्ययन गर्ने काम गर्दछ। मानवशास्त्रले मानवको उत्पत्तिदेखि वर्तमान समयसम्मको तुलनात्मक अध्ययन गर्छ। भनेको चाहिँ मानवशास्त्रले चाहिँ मानव कसरी उत्पत्ति भयो अथवा मानवको सुरुवाती काल, मानिसको सुरुवाती कालदेखि, मानव विकासको सुरुवाती कालदेखि अहिलेको अवस्थासम्म के के परिवर्तनहरू भए, के के चाहिँ चेन्जेस हुँदै आए, मानिसहरूमा के के फरक हुँदै आए भन्ने कुराको चाहिँ तुलनात्मक रूपमा चाहिँ अध्ययन गर्ने गर्दछ। सामाजिक सांस्कृतिक पक्ष अन्तर्गत रहने सम्पूर्ण अवस्थाको अध्ययन गर्ने विषय पनि मानवशास्त्र हो। भनेको चाहिँ मानिस भइसकेपछि, हामी समाजमा बसिसकेपछि हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो समाज फरक फरक रूपमा बनेको छ। तिनीहरूको सुरुवात कसरी भयो र अहिले तिनीहरू कसरी चलिरहेको छ र त्यो कुन अवस्थामा पुगिरहेको छ भन्ने विषयहरूको पनि मानवशास्त्रले अध्ययन गर्छ। विशेष गरी प्राचीन पिछडिएका आदिवासी समुदाय यसको विषय केन्द्रित भए पनि वर्तमान समयमा व्यावहारिक मानवशास्त्रको विकास भएको छ। अलि पहिला चाहिँ योभन्दा अगाडि चाहिँ विशेष गरेर पिछडिएका व्यक्तिहरू अर्थात् यो जनजाति समुदायका जस्तो राई, लिम्बू, गुरुङ, मगर समुदायको विकासक्रमको अध्ययन चाहिँ यसको केन्द्रबिन्दु भए तापनि अहिले चाहिँ विशेष गरेर मानवशास्त्र व्यावहारिक हुँदै आइसकेको छ। यो व्यावहारिक पनि हुनुपर्छ भन्ने पनि धेरैजनाको भनाइहरू छ। त्यो कारणले यो अहिले आधुनिक रूपमा व्यावहारिक पनि हुँदै आएको छ। त्यस्तै गरेर छमा विभिन्न प्रजातिको विकासक्रमसँगै ती र तिनीहरूको पुस्ता जातीय विकाससँगै आधुनिक विकासका विकासक्रमको अध्ययन गर्छ। भनेको कुन चाहिँ विभिन्न प्रजातिहरू, विभिन्न मानिसहरू, विभिन्न जात जातिहरूको उनीहरूको विकासक्रम, तिनीहरूको पुस्ता, तिनीहरूको पुर्खाहरू को थिए, तिनीहरूको जातीय विकास कसरी भयो र अहिले आधुनिक विकासक्रममा तिनीहरू कुन अवस्थामा छन् भन्ने कुरा पनि मानवशास्त्रले अध्ययन गर्छ। त्यो कारणले यो विषय अध्ययन गर्नु पनि मानवशास्त्रको एक विशेषता हो। मानवशास्त्र सामाजिक विज्ञानका रूपमा प्रतिस्थापित विषय हो। सामाजिक रूपमा सामाजिक विज्ञान हो, किनकि समाजको अध्ययन गर्ने मानव भनेको एउटा समाज हो र मानवको अध्ययन गर्दाखेरि समाजभित्र नपसिकन हुँदैन। यसमा सांस्कृतिक अध्ययनमा बढी जोड दिन्छ, किनकि मानिसको अध्ययन गर्नको लागि एक महत्त्वपूर्ण पाटो भनेको चाहिँ सांस्कृतिक अध्ययन पनि हो। त्यो कारणले गर्दाखेरि संस्कृति बिना समाजको अध्ययन गर्न गाह्रै हुन्छ। हरेक समाजको आफ्नै संस्कृति हुन्छ, आफ्नै रीतिरिवाज हुन्छ। त्यो कारणले गर्दाखेरि मानव समाजको अथवा मानव विकासको, मानव जातिको अध्ययन गर्नको लागि उसको संस्कृतिलाई अध्ययन गर्नु पनि एक महत्त्वपूर्ण पाटो रहन्छ। मानवको विगतको अवस्थाको विश्लेषण, तुलना र यसलाई आधार बनाएर वर्तमान समाजको अध्ययन। मानव कुन अवस्थाबाट आए, कुन अवस्थामा मानवको विकास भयो र त्यसलाई विश्लेषण गर्दै र अहिलेको वर्तमान अवस्थासम्म आइपुग्दा त्यो समाजको विकास कस्तो भएको छ भन्ने कुरा पनि अध्ययन गर्ने काम चाहिँ मानवशास्त्रले गर्छ। र फाइनल्ली विभिन्न सामाजिक तथा भौतिक विज्ञानको क्षेत्रसँग मानवशास्त्रको सामिप्यता रहन्छ। मानवको विकास, मानव जाति भनेकै समाजमा बस्ने भइहाल्यो। समाजमा बसिसकेपछि भौतिक चिजहरूको प्रयोग पनि हुने नै भयो, विज्ञानका कुराहरूमा पनि प्रविधिहरूसँग पनि नजिक हुन नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मानिसको चाहिँ भौतिक विज्ञानका क्षेत्रसँग पनि सामिप्यता चाहिँ रहन्छ। यसरी चाहिँ तपाईहरूले बुझ्नुभयो भने सजिलो तरिकाले तपाईले बुझ्नुपर्ने हुन्छ। मानवशास्त्रको परिचय र मानवशास्त्रको विशेषता आज हामीले यो फर्स्ट च्याप्टरमा हेर्नेछौँ र अरू बाँकी भाग चाहिँ हामी अर्को च्याप्टरमा हेर्नेछौँ। आजको च्याप्टरमा चाहिँ तपाईहरू कक्षा 12 को अध्याय 1 तपाईहरू समाजशास्त्र र मानवशास्त्रको विकासको परिचय र यसको विशेषताको बारेमा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। किताबमा धेरै लामो छ, तपाईहरूले यसलाई सर्टमा बुझ्ने तरिका चाहिँ मैले यहाँनिर तपाईहरूको बीचमा प्रस्तुत गरेको छु। तपाईहरू ह्युमेनिटिजको विद्यार्थी हुनुहुन्छ भने यसले तपाईहरूलाई मद्दत गर्नेछ। Thank you so much. YouTube च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल बटनलाई क्लिक गर्नुहोस्। अरू थुप्रै विषयसँग सम्बन्धित अन्य च्याप्टरहरू पनि आउने नै छ। Thank you so much.